नमस्कार, शुभ प्रभात साथीहरू। म आज तपाईँहरूकै साथी एउटा भ्लग लिएर आएको छु है। आजको भ्लग चाहिँ रोपाइ छ होइन। रोपाइ भन्नु बित्तिकै अब धान र रोप्ने भनेर सम्झिन्छ है। आज साउनको शनिबार है, दोस्रो कि तेस्रो शनिबार हो। आज चाहिँ हाम्रो कोदो रोपाइ छ है। यहीँ नजिकै चोकबाट थोरै 2 मिनटको बाटोमा चाहिँ रोपाइ छ है। म तपाईँहरूलाई देखाउने छु। म कोदाली लिन आएको होइन। यो चाहिँ हाम्रो कुलपित्री है, यहाँ चाहिँ चुला, अनि यो नेसुवा है। यहाँ चाहिँ हाम्रो कोदालीहरू छ होइन। यो कोदालीहरूलाई लिएर अब मेलोमा लाग्यो है। यो चाहिँ लानु ए होइन, यही लान्छु। यो दुईवटा काँटा बोकेर हिँडेँ म मेलोमा। पानी सिमसिम पर्ला जस्तो छ है। अब मेलो अघि बढ्छ कि आज स्टप हुन्छ होइन। ल यो मेलो चाहिँ यति छ होइन, धेरै त छैन, एक गरा हो। र यो चाहिँ हाम्रो बिउ है, कोदोको बिउ यो। अनि अब यहाँ नजिक आज हामी रोपाइ गरिँदैछ होइन। खेतालाहरू भनेको छौँ 3-4 जना। अब गाउँघरमा भए त एक्लैले रोपिन्थ्यो होला, अहिले त अब सकिँदैन है। सहरे भइयो, ब्रोइलर भइयो, लोकल जस्तो काम गर्नु सकिँदैन। कुखुरा जस्तो क्या, लोकल कुखुरा कति टक्रा हुन्छ र ब्रोइलर कस्तो हुन्छ सेम ठ्याक्कै हामी पनि त्यस्तै हो। गाउँघरमा बस्ने मान्छे लोकल, यसरी धरानमा बस्ने मान्छे, सहरमा बस्ने मान्छे चाहिँ ब्रोइलर। ल अब यहाँ चाहिँ कोदोको बिउहरू पनि उखाल्दै हुनुहुन्छ है। हाम्रो तल घर आन्टी यहाँ चाहिँ हामीलाई आज सघाउन आउनु भएको छ रोपाइमा। उहाँले चाहिँ बिउ उखुल्दै हुनुहुन्छ धमाधम। यस्तो घाम लागेको रोप्ने बेलामा अझ पानी परेको थियो, अझ बिउ त एकदम राम्रो। अब चाहिँ म यहाँ नजिक मेलो निकाल्न काम सुरु गर्न गइरहेको छु होइन। साथीहरू आज चाहिँ म एक्लैले 4-5जना रोपाइको मेलो निकाल्नु पर्ने छ कि, त्यही भएर अलिक अगाडि नै खन्नु थालेको होइन। एकजनाको मेलो त निकाल्दैछु, अब 4-5जनाको मेलो निकाल्दा लगभग यतातिर आउँछ। अनि उहाँहरू यहाँ पुग्दा म पर पुग्छु अनि निस्केर जान्छु। रोपाइ सुरु भयो है। यति है साथीहरू, यति मेलो निस्क्यो होइन। मलाई बहिनीले अनि सघाएको खन्नुलाई एक्लैले अलिक नसकिने भयो होइन। कमलो त कमलै छ, तर अलिक पानी परेर गइरहेछ क्या। साह्रो त होइन, ऊ दबिएको छ क्या, तान्दाखेरि नै आउँदैन। एक एक काँटा खन्नुपर्छ भने कहिले खन्नु सक्नु। यति हुँदैछ। अब धमाधम हाम्रो मेलो अघि बढ्छ। अब एकजना दिदी आउनु बाँकी छ। ल हाम्रो दुईजना साथीहरू चाहिँ अहिले बढेको छ है। यहाँ नजिक गङ्गा हो कि जमुना हो होइन। अनि हाम्रो साइली छ्यामा बढ्नु भएको छ है। अब हाम्रो मेलो झन् रफ्तारमा बढ्छ है। एकछिन ब्रेकै सबैलाई। यहाँ नजिक बोटैमा केरा पाएको रहेछ होइन। र यो हामीले देखिहाल्यौँ, देखेपछि खानै पर्छ अरे, नत्र आँखा फुट्छ अरे। त्यही भएर हामी चाहिँ एकछिन ब्रेक लिएर बोट पनि देखाउँछु है। बोट पनि देखाउँछु होइन। यहाँ रहेछ पाकेको, यसरी बोटैमा पाएको त मिठो हुन्छ नि। ए हात खाली। यतिले पुग्छ तपाईँलाई होइन?
बुढो फेरि मुरमुरेर आँखा देख्दैन, बाँसमा आउँछ मसँग। अस्ति यहाँ नजिक केही काम पर्दाखेरि काम लाग्छ तपाईँको नम्बर दिनु भनेको, म त नम्बर बाँडी हिँड्दिनँ पो भन्छ। कति न उसँग उ गर्ने जत्तिकै क्या। हजुर कटमेरो कटमेरो रहेछ, तर बोकेमा पाएको हो, मिठो छ होला यो। खै एउटा चाखौँ त।
खाएर सक्यौँ।
ए त्यो त हाम्रो बहिनी गएको छ, मलाई पनि एउटा ल बहिनी। बहिनी भनेको त छेमा पो। हाम्रो चोकमा बहिनीहरू पनि धेरै छ, कुन कुन हो कन्फ्युज हुन्छ है। साथीहरू अब चाहिँ सकिनै लागेको छ होइन। यताबाट अब यति मेलो निकाल्दैछु होइन, यता तल्लोपट्टि पनि मेलो निकाल्दैछु। हाम्रो मम्मी चाहिँ जडीबुटी यहाँ चाहिँ बनाउँदैछ होइन, अमृत ऊ एकदमै जडीबुटी हो नि त यो त उहिलेदेखिको। यहाँ चाहिँ छेमा बहिनी, यतापट्टि तल्लो घर छिमेकी आन्टी होइन, यतापट्टि चाहिँ कान्छी छेमा, तिन बहिनीहरू यहाँ चाहिँ एकसाथ छ, कान्छी साइली, यता ठुली माइली चाहिँ युनाइटेड किङडम। ल साथीहरू मेलो लगभग सकिनु आँटेको छ है। म चाहिँ सकेर खनिसकेर निस्केँ होइन। अब चारजना हुनुहुन्थ्यो रोप्ने धमाधम, बहिनी दुईजना बहिनी चाहिँ गयो होइन। अब सकिनु आँटेको छ है। हेर्दाखेरि थोरै देखिन्छ होइन, तर हामीले लगभग 7 बजीदेखि रोपेको होला, अहिले 11 बज्यो। 4 घन्टा खनेको, 4-5 घन्टा खनेको, रातैतिर भयो। घामले नै अलिअलि पोल्यो है, तर हावा चलिरहेछ, शीतल छ। अब सकियो आजको मेलो चाहिँ सकिन्छ होइन। अब हामी चाहिँ खानापिना गरेर हाम्रो आजको श्रमदाताहरूलाई चाहिँ बिदाई दिनेछौँ।